ए दाइ, तपाईँकोमा त्यो पाउँछ? त्यो भने के भाइ? त्यही क्या, त्यही। के हो त्यो त्यही भने भाइ? स्पष्ट भन न। हे, कस्तो नबुझ्या होला क्या तपाईँले। बेलुन के बेलुन? अब कुन चाहिँ बेलुन चाहियो त तिमीलाई? कस्तो नबुझ्या क्या तपाईँले। लोला क्या लोला, ठुलो खालको लोला। अब कहाँ भाइ, अब होलीको सिजन आउनै 2-3 महिना बाँकी छ, अहिले लोला कहाँ पाइन्छ त नि? त्यो टिभीमा आउँछ नि, टिभीमा झिल्के दाईको लोला क्या। अलि स्पष्ट भन्नु पर्यो नि त, कन्डम चाहिएको हो भनेर। अलि बिस्तारै बोल्नु न। भाइले नि ठट्टा गर्छ भनेको। अब कन्डम बेच्न राखेको छु मैले पसलमा, अनि कन्डम भन्न लजाएर हुन्छ त मैले? अब कन्डमलाई कन्डम नभने के भन्ने त भाइ?
Meanwhile.
के रे, के गरे रे? ए सुनिस् तैँले के गर्दैछ छोराले? हे भगवान, यो सुन्नुभन्दा पहिला मेरो कान किन फुटेन? विनाशी त्यहाँ किन रोइरह होला? छोराले जे गर्दैछ सबै ठिकै गर्दैछ नि। I am very proud of my son.
Meanwhile.
हुन पनि हो दाइ, तपाईँले गर्नुभएको कुरो पनि सोह्रै आना ठिक हो। अब दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। अब हामी नेपाली भने चाहिँ कन्डमको नाम सुन्ने बित्तिकै दुलोभित्र लुक्छौँ। ल दाइ, एक पाकेट दिउँ न त। अब मेरो पसलमा थरी थरीका कन्डमहरू छन्। अब कुन चाहिँ फ्लेभरको दिउँ त भाइ? मैले सुनेको त्यो स्ट्रबेरी फ्लेभरवाला दामी हुन्छ अरे, त्यो दिन्न दाइ? ल भाइ, त्यो स्ट्रबेरी फ्लेभरवाला त विदेशमा हो नि त पाउने, अब नेपालमा हाम्रै टिपिकल हुन्छ नि त। अब हामीसँग भएको भनेको त्यो भेडे खुर्सानी फ्लेभरवाला छ होइन, अनि अर्को भनेको त्यो आलु तामा फ्लेभरवाला छ। ल भइगयो, त्यो भेडे खुर्सानीवाला दिउँ न त। अब मलाई मन पर्ने नि भेडे खुर्सानी नै हो तरकारीमा।
झिल्केलाई छ छैन कन्डम।
कन्डम किन भए हुन र?
यौन रोग र एड्सबाट बच्नलाई राख्नुपर्छ सर्वत्र पाइने कन्डमलाई।